अहिले आउने हो, अहिले म एक्लै छु। लाज नभएको मान्छे, अझ नाङ्गै छौ कि कसो? तिम्रो बुढी पहिला गई कि क्या हो? लामो हाँसो हाँस्दै निकाल्दै भने, केही नगर्ने भए मात्र आउँछु। माया लागेर माया गरेको नि, नरिसाउ है। रिसाएको छु र म? जाउँ भित्र कोठाभित्र। प्रेमले पछाडिबाट हातले ममतालाई धकेल्दै भन्यो, कति हतार भइसकेको, बाहिरदेखि नै धकेल्न लाज लाग्दैन? कसैले देख्यो भने? अलि लाडिँदै ममताले भनी, त्यस्तो गर्ने हो भने म भित्र जान्न। पुष्पा दिदीले के भन्ठान्लिन्? के भन्ठान्ने मेरो राजालाई? मेरो राजा कम छ र कुरा गर्नलाई? मलाई पनि ठिक्क पार्ने, उता पुष्पा दिदीलाई पनि कुराले विश्वास पार्ने होइन त? क्या बाठो मान्छे। प्रेम ममतालाई फुर्काउनसम्म फुर्काएर भन्छ, जाउँ भित्र, मजासँग बसेर कुरा गरौँ। मजासित बस्न त दिन्छौ, गडबड गर्ने भए त म त भित्र पस्दिनँ। ममता भन्छे, झन् उल्टो मलाई दोष। प्रेम भन्छ, मैले तिमीलाई के दोष लगाएँ? तिमीले मलाई अप्ठ्यारो भने कराउँदै हिँडेँ म। तिमीले मेरो गाला टोक्यौ भने हल्ला गरेँ कि? तिमीले मेरो ब्लाउजभित्र हात घुसार्यौ भने चिच्याएँ कि? पेटीकोटभित्र हात छिराएर बेसरी चिमोट्दा म चिच्याएँ कि? बेकार मलाई मात्र दोष। तिम्रो लोग्नेले खुब चाट्ला हगि? चाट्न पाए पो चाट्ने। यसै चाट्न पाइन्छ? तपस्या गर्नुपर्छ चाट्नलाई। प्रेमलाई सुमसुम्याउँदै ममताले भन्छे, पुष्पा दिदी सजिलैसित चाट्न दिनुहुन्छ? आउनुहोस् अब कथा सुरु गरौँ। डरलाग्दो एउटा आवाज कोठाभित्र घुसेपछि आत्तिएर म बिउजेँ। ओछ्यानसँगैको टेबल ल्याम्पमा बालेर ढोकातिर जान खोज्दा पिसाबले ढाडिएको मेरो शरीरभित्रको अङ्ग ज्यादै नै कडा रूपमा बाहिर निस्कन खोजेको थियो। आफ्नो कोठाको ढोका खोलेर म टोयलेटभित्र पसेँ। पिसाबले बेसरी च्यापे पनि पिसाब फेर्न सकिनँ। धेरै बेरपछि आफूलाई सम्हालेर बल्ल तल्ल पिसाब फेरेँ। फर्केर आउँदा घडी हेरेँ, भर्खर बिहानको 4 मात्र बजेको रहेछ। उत्तानो परेर ओछ्यानमा पल्टेँ। झ्यालको पर्दा सारेर सिराक बिना नै सुत्ने प्रयास गर्दा पनि निन्द्रा लागेन। मनमा विभिन्न कुराहरू खेल्न थाले। 2-4 दिनको लागि पुष्पा माइत गएकी, त्यसैले कोठामा म एक्लै मात्र थिएँ। निदाउन खोजेँ तर निदाउन सकिनँ। कमिज र पाइजामा फुकालेर सुत्न खोज्दा पनि सुत्न सकिनँ। ओछ्यानबाट उठेर एउटा चुरोट छल्काएँ र आफ्नो मनलाई जित्न किताब पल्टाउन थालेँ। दुई तीनवटा चुरोट लगातार खाइसकेपछि अलिअलि कपाल दुख्न थाले जस्तो लाग्यो र चुरोट निभाएर ओछ्यानमा पल्टेँ। निदाउन प्रयास जति गरे पनि निदाउन सकिनँ। पिसाब फेर्ने इच्छा भएकाले कोठाबाट बाहिर निस्केँ। त्यसबेला बिहानको 6 बजिसकेको रहेछ। चिन्न पनि बिर्स्यौ कि कसो? नसामा नै छौ कि क्या हो? खुब ढोकेको जस्तो छ नि। फोनबाट आवाज आयो। धत उल्लु कहीँ कि। मैले त पहिले नै चिन्न नसकेको, तर तिमीले नै पो बेसरी ढोकेको हो कि जस्तो छ नि। मैले हाँस्दै भने, तिमी जस्तै मलाई पनि ठानेको? के ठट्टा गरेको? किन आज यति बिहानै फोन गर्नु परेको? मैले अलि जिस्किँदै भने, बिहानै मस्ती चढे जस्तो छ नि। खै अचेल बिर्सेको हो कि धेरै भयो अघि भेट नभएको? आऊ न फुर्सद मिलाएर मजासित गफ गरौँ। खै के भनौँ, फुर्सदै फुर्सद। अचेल कहीँ जान मन लाग्दैन। हजुरकहाँ आएर धेरै बेरसम्म कुरा गर्न मन लागिरहेको छ। मलाई देखेपछि घृणा त गर्नुहुन्न होला नि हगि? म त हरदम हजुरलाई सम्झेर माया गरिरहन्छु। तिमीले पनि त्यस्तो सम्झ नि। मैले तिमीलाई अरूले जस्तो ठानेको छु र? कुरा गर्नु त तपाईँलाई कसले सक्छ र? तिमी पनि कम छौ र? मैले जिस्काउँदै भने, अहिले आउने हो, अहिले म एक्लै छु। लाज नभएको मान्छे, अझ नाङ्गै छौ कि कसो? तिम्रो बुढी पहिला गई कि क्या हो? लामो हाँसो हाँस्दै निकाल्दै भने, केही नगर्ने भए मात्र आउँछु। खाना खुवाउँछौ? के भनेको? मैले के गरेको छु र तिमीलाई? त्यस्तो पनि भन्ने? ल, आऊ है त। मासु मिठो पारेर पकाऊ है। तिमीलाई मनपर्ने तरकारी पाएँ भने लिएर आउँला। अरू कुरा सँगै गरौँला।
ल, फोन राखिदिएँ है। प्रेमले चुरोट छल्कायो। मनमा विभिन्न किसिमका कुरा खेलाउँदै ऊ बाथरुमतिर गयो। आफ्नो ऐना हेरेर एकपल्ट मुसुक्क मुस्कुरायो अनि एकाएक उसको मुखबाट शब्द निस्क्यो, यस्तो पनि जीवन, सधैँ त्रासमा आफ्नो इच्छालाई हुर्काउनु पर्ने, ऊ स्वतन्त्र हुनै नपाउने। प्रेमले ब्रसमा मन्जन हालेर दाँत माझ्न थाल्यो। कुल्ला गरिसकेपछि मुख धोएर ऊ आफ्नो कोठामा आयो अनि रुमालले राम्ररी मुख पुछ्यो। बाहिरबाट घन्टीको आवाज आएपछि प्रेम ढोका खोल्न गयो। ढोका खोल्ने बित्तिकै ढोका अगाडि उसले ममतालाई देख्यो। उसले मुस्कान दिँदै भन्यो, ए, म त को भन्ठानेको, मैले त विश्वास नै गरेको थिइनँ, जाउँ भित्र। म फटा हुँ र? ममता भित्र पस्दै भन्छे, म आएको तिमीलाई मन परेन कि कसो? डर लाग्यो कि कसो? मैले त जिस्केको होला भन्ठानेको, आउँछु भनेको कतिपल्ट भयो कति? प्रेमलाई ग्वाममा अँगालो मारेर ममता भन्छे, आज त विश्वास गरिस् होइन? त जस्तो काँटा र डर्छो र हुँ र म? श्रीमती पाएपछि त हामीलाई खुकुर्नी जस्तै ठान्छौ होइन त? कुनै बेला खुकुर्नी पनि त काम लागेको थिएँ नि। पछि पछि लागेर सुँग्दै हिँडेको कुरा त बिर्सिसक्यो होला। गाला सुमसुमाउँदै ममता भन्छे, माया लागेर माया गरेको नि, नरिसाउ है। रिसाएको छु र म? जाउँ भित्र कोठाभित्र। प्रेमले पछाडिबाट हातले ममतालाई धकेल्दै भन्यो, कति हतार भइसकेको, बाहिरदेखि नै धकेल्न लाज लाग्दैन? कसैले देख्यो भने? अनि लाडिँदै ममताले भनी, त्यस्तो गर्ने हो भने म भित्र जान्न। पुष्पा दिदीले के भन्ठान्लिन्? के भन्ठान्ने मेरो राजालाई? मेरो राजा कम छ र कुरा गर्नलाई? मलाई पनि ठिक्क पार्ने, उता पुष्पा दिदीलाई पनि कुराले विश्वास पार्ने होइन त? क्या बाठो मान्छे। प्रेम ममतालाई फुर्काउनसम्म फुर्काएर भन्छ, जाउँ भित्र, मजासँग बसेर कुरा गरौँ। मजासित बस्न त दिन्छौ, गडबड गर्ने भए त म त भित्र पस्दिनँ। ममता भन्छे, झन् उल्टो मलाई दोष। प्रेम भन्छ, मैले तिमीलाई के दोष लगाएँ? तिमीले मलाई अप्ठ्यारो भने कराउँदै हिँडेँ म। तिमीले मेरो गाला टोक्यौ भने हल्ला गरेँ कि? तिमीले मेरो ब्लाउजभित्र हात घुसार्यौ भने चिच्याएँ कि? पेटीकोटभित्र हात छिराएर बेसरी चिमोट्दा म चिच्याएँ कि? बेकार मलाई मात्र दोष, पर्दैन अब मसँग बोल्न। रिसाइसाइ गरेर प्रेमको आँखामा एकनाससित हेरेर ममताले भनी, आज तिमीलाई खुब रिस उठेको जस्तो छ नि, के भयो भन त, म केही गर्न सक्छु कि? प्रेमले ममताको हृदय जित्ने प्रयास गर्दै भन्यो। दुवैजना भित्र कोठामा गए। काउचमा बसेपछि प्रेमले ममताको मुख एकनासतिर हेरिरह्यो। ममताले पनि झिम्म नगरेर प्रेमको आँखामा हेरिरहे। ममता एकछिन बस है, म चिया बनाएर ल्याउँछु। ममता एकछिन बस है, म चिया बनाएर आउँछु। प्रेमले भन्यो, खालि चियामा टार्न लागेको हो कि कसो? आज तिम्रो ज्वाइँ भनाउँदोसित झगडा गरेर आएँ कि म? ममताले भन्ने, मासु भात खुवाइहाल्छु नि, पहिले चिया पिउँ, अनि जे गर्नु पर्ला गरौँला नि। प्रेम मुसुक्क हाँसेर ममताको आङमा एक धाप दिएर कोठाबाट बाहिर निस्क्यो। प्रेम निस्केपछि ममता उठेर प्रेमको कोठा झार्न थाले। कहिले दराज खोलेर विभिन्न सामान हेर्न थाले अनि कहिले प्रेमको श्रीमतीको कपबोर्ड खोलेर धमाधम लुगाहरू खोतल्न थाले। कपबोर्डभित्रको साडी झिकेर ममता ऐना अगाडि उभिएर लगाउन थालेपछि मनमा नै भने, यो साडी लगाएको थाहा पाइन् भने पुष्पा दिदीले मेरो जवाल त लुच्छिन् अघि। साडी लगाइसकेपछि ममता प्रेमको ओछ्यानमा गएर उत्तानो परेर सुती। आफ्ना दुवै हात छातीमा राखेर आँखा चिम्ली। एकछिनपछि दुवै हातमा चियाको गिलास लिएर प्रेम कोठाभित्र पस्यो। ममतालाई ओछ्यानमा पल्टेको देखेर ऊ जिल्ल पर्यो अनि हडबडाएर ओछ्यान नजिकै गएर प्रेमले सोध्यो, ममता तिमीलाई के भयो? केही भएको छैन। तिम्रो ओछ्यानमा सुत्न हुन्न कि कसो मैले? पुष्पा दिदीले देख्नुभयो भने त रिसाउनु होला अघि। उहाँलाई त यो ओछ्यान गनाउँदो होला। श्रीमतीले त थाहा पाइहाल्छन् नि। तन्नामा दाग देख्यो भने त महाभारत सुरु हुन्छ। ममताले हाँस्दै भनी, के बौला जस्तो कुरा गरेको ममता, सुत न, मजासँग सुत। आफ्नै ओछ्यान ठानेर सुते भइहाल्छ नि। म त सुत्दिनँ तिम्रो श्रीमतीको ओछ्यानमा। ओछ्यानबाट जुरुक्क उठेर कौचमा बस्दै ममताले भनी, तिम्रो ओछ्यान गनाउँदो रहेछ। तिम्रो लोग्नेको ओछ्यान त बास्ना आउँछ अघि। उत्तेजित हाँसो निकाल्दै प्रेम भन्छ, तिम्रो लोग्नेले खुब चाट्ला अघि? चाट्न पाए पो चाट्ने, यसै चाट्न पाइन्छ? तपस्या गर्नुपर्छ चाट्नलाई। प्रेमलाई सुमसुम्याउँदै ममताले भन्छे, पुष्पा दिदी सजिलैसित चाट्न दिनुहुन्छ? तात, के कुरा गरेको तिमीले ममता? प्रेम भन्छ। पुष्पा दिदीलाई बोलाइदिउँ? ममताले भन्छे। माइत गएकी छे, यत्रो बोलाउँछेस्, तेरो लोग्नेलाई बोलाइदिउँ? प्रेम भन्छ। परेको छैन कसैलाई बोलाउन, ममता भन्छे। कसलाई बोलाइदिउँ त? प्रेम भन्छ। कालो कुकुरलाई बोला न, तागत छ तेरो बुढीको पोइ। ममता हाँस्दै भन्छे, चाउरे बुढो। यत्तिकैमा प्रेम गफलाई अर्कैतिर मोड्न दाउ गर्छ। ऊ जुरुक्क उठेर झ्यालतिर जान्छ र बाहिर केही हेर्छ। एकछिनपछि झ्यालबाट फरक्क फर्केर ढोकातिर उभिएर घडी हेर्छ। घडीमा 10 बजिसकेको हुन्छ। ममता, एकछिन है, म माथि गएर स्टोभ बालेर आउँछु, हतारिँदै प्रेम भन्छ। कति चाँडै भोक लागेको तिमीलाई, एकछिन बस न, खाना के हतार, धेरै भयो तिमीसँग बस्न नपाएको भनेर पो आएकी। ममता मुसुक्क हाँसेर भन्छे, 1 मिनट त हो नि। ममताको काँधमा बिस्तारै थपथपाएर प्रेम भन्छ। प्रेम कोठाबाट बाहिर निस्केपछि ममतालाई विरक्ति लागेर आउँछ। उनी कहिले झ्यालबाट गएर हेर्छिन् त कहिले कोठाको चारैतिर घुमेर दराजको सामान हेर्न थाल्छिन्। टिन टिन गरेर फोनको आवाज आइरहेपछि ममताले फोन उठाउँदै भन्छिन्, हेलो, पुष्पा दिदीको घर हो? हो, कसलाई खोज्नु भएको? पुष्पा दिदीको साथीले एउटा खबर पुष्पा दिदीलाई भनिदिनु भन्दा पठाउनु भएकाले उहाँलाई खोजेको। तपाईँ को त? खै को भनौँ, न उहाँले मलाई चिन्नुहुन्छ न म उहाँलाई। खालि खबर सुनाइदेऊ भनेर मात्र। के खबर हो? तपाईँ पुष्पा दिदी हो? पुष्पा दिदी त होइन, पुष्पा दिदीको घनिष्ठ साथी मध्येकी चाहिँ हुँ। उत्तेजित भएर ममता सोध्छे, पुष्पा दिदीलाई भन्ने कुरा मलाई भने फरक पर्ने छैन। तपाईँ को हो त? तपाईँको स्वर सुन्दा त कता कता चिने जस्तै लाग्यो। मलाई पनि त्यस्तै लाग्यो। ममता हाँस्दै भन्छे, पुष्पा दिदी अहिले यहाँ छैन, पुष्पा दिदीको दुलाहा छ, उहाँलाई बोलाइदिउँ? पर्दैन कसैको दुलाहालाई बोलाउन, कसैको श्रीमतीलाई बोलाइदिउँ त? ममता जिस्किँदै भन्छे, लाज नभएकी मान्छे, खुब लाज भएकी मान्छे तिमी त। पुष्पा दिदी नै चाहिने मान्छे अघि। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।